वास्तवमा पिनाङमा नेपालीहरू डिएक्सनमा संलग्न भएको धेरै छन् भन्ने कुरा मेरो जानकारीमा आएको हो। म धेरै पटक पिनाङ आउँछु, किनभने यहाँबाट अवस्था नजिक छ होइन, अवस्थामा मिटिङ गर्छु अनि यहाँ आएर मात्रै केएल जान्छु। तर यसरी जमघट भएको, तपाईँसँग भेटघाट भएको, यसरी तालिमै हुने किसिमले यो मेरो विचारमा तेस्रो पटक हो। पहिलो पटक चाहिँ होटेल सिटिटेलमा साथीहरू राति 11-12 बजे फेरीबाट आएर सानो मिटिङ भएको थियो। यो मलाई लाग्छ 9-10 वर्ष नै अगाडि, धेरै पहिले नै। त्यसपछि एकपटक पछि ट्रेनिङ भयो। उचाल्ने आइसकेपछि सबै साथीहरू बटरवर्कमा 200-300 जना साथीहरू हुनुहुन्थ्यो। त्यहाँ पनि मैले आएर एकपटक क्लास चाहिँ दिएकै हो। त्यस्तै गरेर इपोमा पनि राति आइपुगेँ र बेलुका पाखा साथीहरूलाई अलिकति अनुकूल बेलुका पाखा हुँदो रहेछ। अनि त्यहाँ पनि तालिम दिएर हाम्रो साथीहरूले राखेका धेरै जिज्ञासाहरू पनि मैले त्यहाँ सम्बोधन गरेकै थिएँ। आज पनि मेरो प्रोग्राम चाहिँ वास्तवमा नेपालमा अब कानुन त आइसक्यो, 91 दिन पनि भइसक्यो, त्यो लागू हुनुपर्ने हो। तर नियमावली नबने हुनाले त्यो नियमावली बनाएपछि मात्रै कुरा गर्ने भन्ने कुरा थियो। अब त्यो कानुनमा केही गाह्रो कुराहरू छन्, तपाईँहरूलाई पनि जानकारी गर्नुपर्छ, हेडक्वार्टर पनि जानकारी गर्नुपर्छ भनेर मैले एउटा मिटिङ राखौँ न त भनेर मैले डाक्टर लिमलाई चिठी पठाएको थिएँ। सायद बिजी भएर होला। अनि म्याक्स खानले के भन्नुभयो भने ठिकै छ, अहिले हामी नियमावली नआएसम्म के के गर्नुपर्ने हो टेलिफोनबाटै वार्ता गरौँ भनेर मैले उहाँ केएलबाटै मिटिङ भएको हो। तर मलाई यहाँ आउन मन लागेर होइन, एकपल्ट चाहिँ पेनाङ जानुपर्छ भनेर म यहाँ आएको आज 3 दिन भयो, भोलि फर्किने हो। अनि हाम्रो सूर्य परिवारले फोन गर्यो, welcome to Penang भनेर। उहाँ चाहिँ एकदमै सक्रिय लिडर हुनुहुन्थ्यो उहाँ, र त हाम्रो यहाँ मलेसियन सबै साथीहरू धेरै सक्रिय हुनुहुन्छ। हिजो बेलुका फोन गरेर नियम आयो कि जुन कानुनमा भएको कानुनले पनि यसलाई चाहिँ सम्बोधन गर्न नसक्ने भएको हुनाले फेरि नियमावली मन्त्रालयमा पठाउँदाखेरि कानुन मन्त्रालयले यो हुँदैन, यसलाई नियमै बनाउनुपर्छ भन्ने कुरा भयो। अनि नियम बनाउने पहल गरिसकेपछि यो पहल गर्ने क्रममा डाइरेक्ट सेलिङ एसोसिएसनको मलेसियामा भिजिट गर्ने, इन्डोनेसियाको त्यो डाइरेक्ट सेलिङको पदाधिकारीहरूलाई लाने गरेर दुनियाँभरको सेमिनारहरू गर्ने। हाम्रो चाहिँ मैले अरू विषयमा बोलिनँ, तपाईँहरूलाई भन्नुपर्दाखेरि 5 वर्ष ठ्याक्कै लाग्यो है यो कानुन ल्याउनलाई। र 5 वर्षमा तपाईँलाई भन्नुपर्दाखेरि मैले दुईवटा काम सँगसँगै गरेँ। यता काम धेरै भाँचिसकेपछि मेरो छोरा मुखीले पुरा डिटेलमा हेर्छु, उनीहरूले फास्ट छ है। म चाहिँ पिएचडी गर्नुतिर लागेँ, एकातिर कानुनको पछि लाग्छ। ठ्याक्क चाहिँ 5 वर्षको दौरानमा मैले पिएचडी पनि सकेँ, डाक्टर पनि भएँ, एक जस्तो इकोनोमीको पिएचडी गरेँ। बुढेसकालमा के गरेको भन्दाखेरि जोस जाँगर चाहिन्छ नि, त्यसै बसेर भएन नि। दिन राति कुरो कति गर्नु त्यहाँ होइन, यता कानुन पनि त्यहाँ है। अब लागु गरेर सर्ने अनि रिटायर हुने, अनि तपाईँहरूसँग यस्तै बेला बेलामा भेटघाट गर्ने, यस्तो यस्तो प्रोग्राममा भेट हुने, बडा खुसी लाग्छ मलाई। हिजो चाहिँ त्यहाँ त्यसको गएको दुईजना नेपाली भाइहरू भेट्यो, नमस्कार सर, कहाँ भनेको थाहा हो, अब त डिएसएमा यस्तो यस्तो काम थियो नि, काठको डिएसएम त सुने कसरी हो, म मेम्बर हो। एकातिर राजस्व पनि सरकारलाई दिने भयो। हिजो चाहिँ धेरै जसो कम्पनी साथीहरूलाई किन पढेर रहेछ भन्दाखेरि अहिले बल्ल साथीहरूले खोलेको थियो, टिडिएस तपाईँसँग कटायो अनि त्यो उनीहरूको कम्पनीको फन्डमा जाँदैन। हामीले त सरकारको फन्डमा हाल्थ्यौँ, उनीहरूले आफ्नो कम्पनीको फन्डमा हाल्ने थियो। त्यो भएर चाहिँ ठगिएको थियो। सबै एउटै कम्पनी एउटै भएको। मैले के सोचेको थिएँ भने म त घोडाको एकल हाम्रो डिएक्सन मात्रै हेर्ने, किनभने सुरुमै भनेको थियो एउटा कम्पनी लागेपछि अर्को कम्पनी लाग्नुहुन्न भन्ने हाम्रो नीति छ नि त। डिएक्सन भनेपछि डिएक्सन यता पनि हेर्दैन, हर्बोले के गर्छ थाहा छैन, युनियनले के गर्छ थाहा छैन, यता टिएसले के गर्छ थाहा छैन होइन। डिएक्सनले यो गर्छ बस एक तत्का। र सधैँ है आइनले के भन्छ, कानुनले के भन्छ, त्यसलाई बसेर लाग्यो हुनाले म पनि सफल भएँ, साथीहरू पनि सफल भएको थियो। 5 वर्ष कानुन नआएसम्म गर्नु हुँदैन भने गरेको छैन हामीले होइन। अब साथीहरू यो ठाउँमा आएर गर्न पाउने भयो गरेको छैन, इन्डिया गएर गर्न पाउने भएको छ, उहाँ साथीहरू चाहिँ अरबमा गरेका छन्।
भनेपछि गर्न सक्ने ठाउँमा चाहिँ कानुनले दिएको ठाउँमा गर्नुभएको छ, कानुनले गर्न नसक्ने नेपालमा हामीले गरेका छैनौँ। त्यो भएर हामी पनि सेफ छौँ, इज्जत छ, हाम्रो प्रतिष्ठा छ, मान छ हाम्रो कम्पनीको। र यसले।